सांसद त स्वतन्त्र उम्मेदवार हो नि त, उसले पनि केही गरेन। गणेश पराजुली हो, उसले पनि केही गरेन।
मलाई त केही थाहा छैन, म यति भन्छु कि नेताहरूले प्लिज यो बाटो बनाइदिनु, हामीलाई पनि सजिलो हुन्छ।
महानगरको मेयर त प्रधानमन्त्री हुनुपर्छ ऊ।
1.5 वर्ष 2 वर्षदेखि हो, सायद काठमाडौँभरिको बिग्रिएको बाटो यही नै पर्छ।
अब हाम्रो गुरुले चाहिँ यता र उता जसरी पनि बजाउन थाल्नुहुन्छ, तैपनि कहिले यहाँ अड्किन्छ भने उता माथि पनि अड्किन्छ कहिले कहिले।
अब तपाईँहरू मिडियाको कर्मीले पनि अलिकति देखाइदिनु बनाइदिनु भने केही बन्छ कि आशा गरौँ।
विकट जिल्लाको जसरी हामीले यहाँ सास्ती भोग्नु परिरहेछ।
अब आँखा छारो मेट्ने त हो नि जहाँ पनि जसले पनि।
जनप्रतिनिधिले बनाउनु पर्ने हो, नबनायो यो। जनप्रतिनिधिले के पनि वास्ता नगरे भएर बस समितिले 2-3 पल्ट पैसा उठाएर बनाइसक्यो।
यो बाटोको विषयमा भन्नुपर्दा चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब खै यो यिनीहरूको वडाको अथवा महानगरपालिकाको नगरपालिकाको के हो कुनी यो खै गर्छु गर्छु भन्छ गर्दैन, यस्तै छ हालत, सधैँभरि यस्तै छ। गर्छु गर्छु गर्न लाए टेन्डर हाल्न लाछ भन्छ, हाले गरेको छैन, अहिलेसम्म यस्तै छ। पैसा जति आउटलाइन खर्च गर्ने, मेन बाटोमा चाहिँ यो माथिसम्म प्रयोग गर्ने बाटो चाहिँ नबनाउने, यिनीहरूको जुङ्गाको लडाइँ हो, यिनीहरूको के आशय कसले लिने भन्ने कुराहरू हो।
कति समय जति भयो यस्तो सास्ती भोगिरहनु भएको?
यो भइसक्यो 2 वर्ष यस्तै छ यो बाटो। हामीले बन्द पनि गऱ्यौँ, दुनियाँ दिमाना गऱ्यौँ, मेयर आएर चाहिँ ल तत्काल
तपाईँले भन्नुभयो यो बाटो कति कतिखेर बिचमा बन्द हुने होइन, गाडीहरू यहाँबाट नआउने उताबाट जाने अवस्था पनि थियो होइन, यो चाहिँ कस्तो हो, के कारणले हो?
यो बाटोकै खराबीको कारणले हो। यो एकचोटि त हामी त्यहाँ तल गुजेश्वरीमा रोक्या पनि हो, रोकेर त्यहाँको मान्छेले आन्दोलन गरेर रोकिया पनि थियो। अनि मेयर आएर चाहिँ अब ल तत्काल हामी चाहिँ यो बाटो बनाइदिन्छौँ भनेर भने, तर बन्ने बेला चाहिँ यो अहिलेसम्म यस्तै छ। अब उही
कति समय जति भयो मेयर आएर हेर्नु भएको?
भयो 3 महिना 4 महिना जति भइसक्यो।
अहिलेसम्म के पहल गर्नुभएको?
पहल गरे उनीहरू टेन्डर छ के अरे प्रक्रियामा जानुपर्छ भन्ने कुरा गरिरहेछ, हामीले आफ्नो आवाज राख्ने कुरा राखिरहेछ। अब यस्तै
कस्तो समस्या छ यो बाटोमा चाहिँ?
यही हो, बाटो गाडी नचढ्ने, धुलो उडाउने, धुलो उड्ने, खाने धुलो खाने, हाम्रो त काम यही भइरहेछ।
धेरैचोटि पिच पनि भयो तर पिच धेरै समय टिकेन भन्ने पनि छ।
अब यही त हो। अब चाहिँ तपाईँको चाहिँ अब टेन्डर गर्छ, फुल टेन्डर हुन्छ, अनि बिलोमा काम गर्छ। बिलोमा काम गरिसकेपछि भने जति पैसा प्रयोग गर्न पाइँदैन बिलोमा भइसकेपछि। अब कम पैसामा गर्छ, कमै के नि क्वालिटी बनाउँछ।
अहिलेको टेन्डर छ, टेन्डर कति आश छ तपाईँले यो काम हुन्छ भनेर?
अब यो खोला बाटोवारी चाहिँ त्यो ठाडो बाटो ढलान र यसलाई चाहिँ 75 लाख रुपियाँ भन्ने कुरा सुनिया हो। त्योभन्दा उता 1 करोड पिचको लागि भन्ने सुनिया हो। सुन्न चाहिँ अब अहिलेसम्म खै केही कुरा हामीलाई अहिले जानकारी आएको छैन, थाहा छैन।
जनप्रतिनिधिले नगरपालिकाले गर्नुपर्ने काम अहिले समितिले गरिरहेको रहेछ, यसो सामासम्म पाइरहेको रहेछ, त्यही हो।
के भन्नुभयो?
समितिले गरिरहेको छ अहिले।
समितिले थोडा बहुत काम चाहिँ गरिरहेको थियो, गराएको थियो। अब यो मङ्गलसङ्गल बनाउने, अब यस्तो यो अब तपाईँको यो अब चाहिँ अहिलेसम्म चाहिँ के अरे कुनै पनि ढलको चाहिँ यो 9 लाख रुपियाँ समथिङको चाहिँ यो मङ्गल एउटा मङ्गलमा खर्च गर्ने ठाउँमा पैसा जम्मा गरेर एकमुष्ट गरिदिए भए त हुन्थ्यो। यस्तो खर्च चाहिँ गरिरहेछ, तर अब मेन काम चाहिँ नगरिरहेछ क्या।
भनेपछि अब तपाईँहरू टेन्डर आइसकेपछि पहिला जसरी तपाईँहरू बाटो बन्द गर्नुहुन्थ्यो, गाडीहरू आउँदैन थिए, अहिले गरिरहनु भएको छैन बन्द?
छैन, जस्तो बन्द गरे होइन, ऊ आफै बाटो बिग्रेर बन्द हुने आफ्नो ठाउँमा छ, त्यस्तो गरे होइन।
हस्, धन्यवाद।
म कृष्ण भट्टराई हो, म यहीँ स्थानीय बासिन्दा हो।
यस्तो बाटोको समस्या छ, तपाईँहरू सवारी कसरी चलाइरहनु भएको छ, कस्तो समस्या हुन्छ यो?
हामीलाई त धेरै नै गाह्रो भएको, यो 1.5 वर्ष 2 वर्षदेखि हो, सायद काठमाडौँभरिको बिग्रिएको बाटो यही नै पर्छ। जस्ट यहाँसम्म छ, यहाँबाट चाहिँ 2 किलोमिटर होइन, तर बनाउँछु भन्छन् बनाउँछु भन्छन्, प्रतिनिधिहरूको नि त्यही गुन्जाइस हुँदैन। अब यो स्थानीयले बाटो पनि रोक्या हो, नरोक्या पनि होइन। अब चाहिँ 15 दिन रोक्दाखेरि पनि आश्वासन भयो, तर चाहिँ यत्तिकै भइरह। अब तपाईँहरू मिडियाको कर्मीले पनि अलिकति देखाइदिनु बनाइदिनु भने केही बन्छ कि आशा गरौँ।
यस्तो खाल्टोमा तपाईँहरू सवारी चलाइरहनु भयो,
होइन, अब बाध्यता छ त, कताबाट जानु, बाध्यता छ, जानु पर्यो होइन, त्यस कारणले। हस्, धन्यवाद।
सरकारले के भन्नुहुन्छ?
हजुर, अब यस्तो हो, अब विकास बजेट खर्च गरोस् भन्ने लाग्छ, त्यही हो होइन।
टेन्डर पनि हालेको छ भन्ने सुनिन्छ।
टेन्डर छ भन्छन्, तर चाहिँ ठेक्कापट्टा कुनैको खल्तीमा नआइकन राम्रो होस्, विकास बजेट चाहिँ राम्रो किसिमले पर्सेन्टेज काम धेरै होस् भन्ने चाहिन्छ, त्यही हो।
मेरो नाम तपन उप्रेती।
यो बाटोको विषयमा के भन्न चाहनुहुन्छ?
यो बाटोको विषयमा हामीले पटक पटक नगरपालिका र महानगरपालिकासँग समन्वय गर्दा हामीले पछिल्लो समयमा यो बाटोको लागि सडक विभागबाट एउटा टेन्डर कम्पनीले, एउटा कुन कम्पनीको मलाई नाम थाहा छैन, तर टेन्डर भइसकेको छ। 2 करोड 48 लाखको टेन्डरमा 2 करोड 14 लाख बराबर बिलोमा टेन्डर आह्वान भएको छ।
टेन्डरको काम कहिलेसम्म थालनी हुन्छ?
टेन्डरको काम अब यो दसैँ पछाडिबाट सुरु गर्ने कुरो छ। यसमा केही प्रोसिजरल कुराहरूले गर्दा ढिला भइरहेछन्। बर्खा कुरेर सकेपछि मात्रै गर्ने कुरो भइरहेछ।
बर्खाको समयमा यहाँ बर्खाको समयमा हिउँदको समयमा कस्तो सास्ती भोगिरहनु परेको छ?
अब यति महानगरपालिकाबाट यति नजिक, काठमाडौँको भ्याली अथवा महानगरपालिकाको यति नजिकको ठाउँ हुँदाहुँदै पनि हामीले यो पुरै विकट जिल्लाको जसरी हामीले यहाँ सास्ती भोग्नु परिरहेछ।
सवारी साधनलाई कति गाह्रो, सवारी साधनहरूलाई कति गाह्रो भइरहेछ?
हजुर, सवारी साधनलाई गाह्रो भन्ने कुरो त यो सबैले बुझ्ने नै कुरा हो। अब जब क्रम्बल रोडमा साधनहरू अब गुडाउनु परिसकेपछि गाह्रो त भइ नै हाल्छ। धुलो सबभन्दा ठुलोको यहाँ मानव स्वास्थ्यको लागि धुलो कारणले गर्दा एकदम म्याक्सिमम् असर पारिरहेछ, जसको कारणले गर्दाखेरि राज्यले चाँडोभन्दा चाँडो चाहिँ यस सडक निर्माण गर्ने काम गरोस् भन्ने हाम्रो शुभकामना छ।
तारकेश्वर नगरपालिकाका अहिलेका जनप्रतिनिधिहरू कतिका विकास प्रेमी हुनुहुन्छ?
जनप्रतिनिधि विकास प्रेमी हुनुपर्ने हो, तर जनताको चाहिँ एउटा प्रेसर ग्रुप अलिक कम भएको कारणले गर्दाखेरि उनीहरूले त्यो जनताको प्रेसर ग्रुप नभएको फाइदा उठाइरहेछन्।
बेला बेला यो बाटो अवरुद्ध हुन्छ, बन्द हुन्छ, गाडीहरू यताबाट चल्दैनन्, त्यो के कारण हो?
अवरुद्ध हुनु कारण त बाटै नै अब बिचबिचमा बिग्रिन्छ, खाडल पर्छ अथवा ढलको काम हुन्छ, मङ्गलको काम हुन्छ, प्लस अरू केही टुक्रे बजेट।
भनेपछि बाटो बनाउँदै समय जान्छ।
यो त स्वाभाविक कुरा हो। बाटो त अब जसरी चाहिँ अब क्रम्बल बाटोहरू बनाउनु पर्ने अवस्था हुन्छ, त्यो समय आवधिक पिरियडिक हिसाबमा 10-15 दिनको लागि बाटो बन्द हुने स्वाभाविक कुरा पनि हो।
अरू त
तपाईँ यहाँ बाटोलाई यसरी इँटाहरू राखेर हेरिरहनु भएको छ,
यो खाल्डाखुल्डी भएर पानी परेपछि पानी जमेर यो सबै खाल्टा भएर होइन। अब यहाँ अब कसैले वास्ता गर्दैन होइन। यो समितिहरू यो अब के भन्ने, बाटोको हालत यस्तै छ।
यो त जनप्रतिनिधिले गर्नुपर्ने काम हो, नगरपालिकाले गर्ने काम हो, समितिले गरिरहेछ।
अब के गर्ने, गर्नुपर्ने त त्यही भएर समितिको यहाँ हामी अब यस्तो देख्नु अलि अनलाइ देखेर अलिअलि यसो मर्मत गरिदिएको नि हो।
कस्तो समस्या छ यो बाटोमा?
समस्या त यस्तै हो, अब यस्तै त हो नि। अब यो अब बन्छ बन्छ जहिले पनि यस्तै यस्तै हो है। अब के गर्ने, अनि यस्तै।
कति समय जति भयो यस्तो सास्ती भोगिरहनु भएको?
हाम्रो त यो भइसकेको थियो थुप्रै वर्ष। अब कति वर्ष भइसक्यो भने 7-8 वर्ष नै भइसक्यो यस्तो बाटोको। एक दुई पिच गऱ्यो, यताउता गऱ्यो, ऊ हुन्छ।
अहिलेसम्म केही गरेको छैन,
अब 2 वर्ष टिक्दैन, 2 वर्षमै चाहिँ गइहाल्छ। 1-2 वर्ष भयो, एकचोटि त भएको नि, भएको भएर के भने त्यही त हो नि, ठेकदारको काम होइन सबै त्यो ऊ गर्नु काम जम्मै अब आँखा छारो मेट्ने त हो नि जहाँ पनि जसले पनि।
राम्रो पिच भएको छैन।
ल
बाटोमा एकदम खाल्डाखुल्डी भएपछि समितिले अलिकति सामासुम्मा पार्यो भनेर सुनिन्छ।
यो अब त्यो त गर्नु पऱ्यो नि आफ्नो लागि होइन, आफ्नै लागि त हो, आफ्नो घर अगाडि।
समितिले चाहिँ नगरपालिकालाई कुनै आह्वान गरेको छैन यसको विषयमा?
नगरपालिकाले त के गरेको छैन, नगरपालिकाले के गरे भने अब त्यो यो बाटोको लागि त नगरपालिकाले खै यही त हो नि, खाल्टा खाल्टै छ, अब यो भत्किया भत्कियै छ है।
यसको कुनै टेन्डर हालेको छैन?
टेन्डरहरू त हुन्छ नि, हुन्छ।
बाटोको टेन्डर हालेको छैन?
अब टेन्डर त हुन्छ यो ढलानलाई, अब बाटो यसको लागि त ढलान सलान यताउता लागि त टेन्डरहरू हुन्छ नि।
अहिलेको जनप्रतिनिधि कस्तो हुन्छ?
अहिले ठिक ठिक अब जो नि त्यही जो नि पनि त्यस्तै त हो नि, काम गर्ने भने होइन यस्तै हो। ल
अहिलेको जनप्रतिनिधिले कुनै यसको विषयमा पहल चाल्नु भएको छ?
होइन होइन, गर्नु त गरिराखेको नि छ होइन। अब यो गरेर के यस्तै त हो नि, गाडी धेरै चल्ने ठाउँमा अब पानी परेछ, खाल्टाखुल्टी यताउता भइहाल्छ, भइरहन्छ नि है।
गाडी पल्टिने, बाइक पल्टिने सम्भावना धेरै छ भन्ने।
यो त हुन्छ नि, अब यस्तो बेला बेलामा त भइहाल्छ नि।
यो त काठमाडौँको राजधानी हो नि त होइन?
नेपालको राजधानी हो नि होइन?
हो नि त, काठमाडौँ भ्यालीको राजधानी नै हो नि अब काठमाडौँ।
राजधानी जस्तो ठाउँमा यस्तो बाटोको यस्तो अवस्था छ, यस्तो समस्या छ, सरकारलाई के भन्नुहुन्छ?
जहाँ पनि त्यस्तै हो बा। यो हाम्रो यहाँ मात्रै होइन, जता पनि त्यस्तै देखिन्छ है। अब त्यो ठाउँ ठाउँ त्यो
सरकारलाई के भन्नुहुन्छ?
हजुर सरकारको त त्यही त हो नि, उनीहरूको अब त्यो हो, उनीहरूकै व्यस्तमा हुन्छ के गर्ने होइन, उनीहरूकै कुर्सी तानातान त्यही त हो नि, उनीहरूकै व्यस्त हो उनीहरू।
सरकारलाई अहिलेको नगरपालिकाले अहिले चाहिँ टेन्डर हालेको छ भन्ने सुनिरहेको छ, के हो यो चाहिँ?
यो टेन्डर हालेको त हेर्नु कहिले कहिले अब होइन, अब होला हुन त हाल्यो भनेर सुने चाहिँ छ है, टेन्डर हाली परिसकेको छ भन्छन् है। अब होला बिस्तार बिस्तार, अब यो बर्खा गएको अब हिउँदोमा हुने हो कि नहुने अब त्यो थाहा छैन है। होला हुन त हुन्छ, एक दिन त हुन्छ हुन त है।
यो चाहिँ यस्तो बाटोको यहाँ हरिबिजोग छ होइन, यहाँभन्दा अगाडिका जनप्रतिनिधिले यस्तो अवस्था देखाए अवस्था छ, के छ यो बाटो कहिले बन्छ?
यो बाटो अब 1.5 वर्ष भयो यस्तो भएको, यो 1.5 वर्षसम्म यस्तै थियो, अब कसैले पनि चासो देखाएन। अहिले चाहिँ नगरपालिकाले 2 करोड कति बजेट हालेर अहिले टेन्डर खोले अवस्था छ यो बाटोको।
अनि यत्रो समयसम्म नबन्नुको कारण के होला, केही थाहा छैन?
जनप्रतिनिधि राम्रो नभएर हो।
यहाँको जनप्रतिनिधि, अहिलेको जनप्रतिनिधि कस्तो हुनुहुन्छ?
अहिलेको जनप्रतिनिधिले बनाउनु पर्ने हो, नबनाएको हो यो।
नबनाएको होइन, अहिले जनप्रतिनिधि जितेको त यत्रो समय भइसक्यो नि त, भर्खर भर्खर मात्र टेन्डर हाल्नुको कारण योभन्दा अगाडि चाहिँ वास्तै नगर्नु के थियो?
नबनाएको, पैसा नभएर अरे नगरपालिकामा पैसै नभएर अरे।
पैसै नभएर त्यस्तो पनि हुन्छ?
खोइ त्यस्तो भनेर हामीले हल्ला सुने हो होइन। अब अहिले चाहिँ टेन्डर खोलिएको छ, त्यो चैतमा बन्छ अरे भनेर भनेको छ चैत।
तपाईँ ढुक्क हुनुहुन्छ चैतमा बन्छ भनेर?
अब चाहिँ ढुक्क छौँ हामी, किनभने टेन्डर खोलिसक्यो, त्यसले गर्दा अब चाहिँ ढुक्क छौँ।
यो बाटोमा कस्तो समस्या भइरहेछ?
बाटोमा धेरै गाडी मोटरसाइकलहरू पल्टिने त्यस्तो भएर 1 वर्ष भइसक्यो, 1.5 वर्ष खाल्टाखुल्टी।
खाल्टाखुल्टी परेको रहेछ।
अझ यो त जनप्रतिनिधिले के पनि गरेन, बसको समितिले ल्याएर ग्राभेल हालेर बाटो समितिले एक टिप 1.5 टिप ग्राभेल हालेर उसले सम्याएको बाटो हो यो बसको समितिले, जनप्रतिनिधिले के पनि गरेन।
यो अहिलेको टेन्डर कसले हालेको?
अहिले नगरपालिकाले, नगरपालिकाले
नगरपालिकाले। ए, अनि अहिलेका मेयर, अहिले नगर प्रमुख कस्तो लाग्छ तपाईँलाई?
अब ठिकै छ भन्नु पऱ्यो। अब बाटो बनाइदिएछ, अब बाटोलाई टेन्डर हालिदिएछ, अब ठिकै भन्नु पऱ्यो। अब के, ठिकै भन्नु पऱ्यो।
टेन्डर हालिदिएछ ठिकै भन्नुभयो, बनेपछि ठिकै भनौँ न।
हस्।
ए, भनेपछि बस समितिले पहिला गरे बनायो,
बस समितिले 2-3 पल्ट बनाइसक्यो। यो जनप्रतिनिधिले के पनि वास्ता नगरे भएर बस समितिले 2-3 पल्ट पैसा उठाएर बनाइसक्यो।
किन त यस्तो राजनीतिकरण भएर?
खोइ राजनीतिकरण त होला नि, अब यहाँ राजनीति उसले केही गरेन, जनप्रतिनिधिले केही गरेन, बस समितिले नै बनायो बाटो यो।
के छ तारकेश्वर नगरपालिकामा स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने धारणा छ?
स्वतन्त्र उम्मेदवारले जिते हो, तर उसले पनि केही गरेन। सांसद त स्वतन्त्र उम्मेदवार हो नि त, उसले पनि केही गरेन। गणेश पराजुली हो, उसले पनि केही गरेन, केही गरेन।
के गर्नु भएन? तपाईँलाई महानगरको मेयर कस्तो लाग्छ?
महानगरको मेयर त प्रधानमन्त्री हुनुपर्छ ऊ।
यो ठाउँमा यस्तै चाहिएको छ,
यस्तै चाहिएछ, महानगरको प्रमुख जस्तै, मेयर जस्तै यो ठाउँमा पनि यस्तै चाहिएछ,
त्यस्तो व्यक्ति भएको अहिलेसम्म बनिसक्छ।
बनिसक्थ्यो।
हजुर, के भन्नुहुन्छ अब लास्टमा जनप्रतिनिधिलाई यसको बाटोको विषयमा बनाइदिनु पऱ्यो भन्ने विषयमा?
अब यो बाटो चाहिँ छिटो बनाइदिनु पर्यो। जनताहरूले ज्यादै दुःख पाए, धुलो उडेर दिनभरि बस्नु हुँदैन, पानी हाले हालेको छ जनताहरूले। अब यहाँ पानी पनि त्यति छैन, त्यसले गर्दा यो छिटो बनाइदिनु पर्यो भन्ने अब आह्वान गर्दछु।
यो
यो बाटोमा चाहिँ कस्तो समस्या छ?
अब हामीहरू बसमा हिँड्छौँ, अब हाम्रो गुरुले चाहिँ यता र उता जसरी पनि बजाउन थाल्नुहुन्छ, तैपनि कहिले यहाँ अड्किन्छ भने उता माथि पनि अड्किन्छ कहिले कहिले। अनि त्यसपछि अब यताउता हामीले हिँडिरहेको हुन्छौँ बसमा खेल्दाखेरि, कहिले कहिले यस्तो बाटो हुन्छ जसले हामीलाई पनि दुखाउन पनि सक्छ।
जस्तै यहाँ कहिलेकाहीँ बाटो बन्द भइरहेको अवस्थामा हुन्छ नि होइन, त्यतिखेर कस्तो समस्या हुन्छ? कहाँबाट जान्छ गाडी?
हामीहरूले चाहिँ ऊ त्यहाँ माथि नै घुमाउने गर्छौँ, घुमेर माथि गएर फेरि स्टुडेन्ट्सहरू पिकअप गरेर फेरि उता जान्छौँ।
त्यहाँबाट घुमेर आउनुहुन्छ।
यहाँका जनप्रतिनिधि कस्तो लाग्छ?
अब नेताहरूलाई मलाई त केही थाहा छैन, म यति भन्छु कि नेताहरूले प्लिज यो बाटो बनाइदिनु, हामीलाई पनि सजिलो हुन्छ।